अब प्राथमिक पाठशालाहरूसित रहेको विविध समस्याहरूको समाधानको पहलहरू चाँडै सुरु हुने भएको छ। प्राथमिक पाठशालाहरूसित रहेको विविध समस्याहरूबारे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यालय लालकोठीमा एक महत्त्वपूर्ण सभा विभागीय अधिकारी वर्ग र एचटिपिटिए केन्द्रीय समिति माझ सम्पन्न भयो। यस सभामा विभागीय सभासद राजेश चौहान, दार्जिलिङ जिल्ला प्राथमिक पाठशाला परिषदका अध्यक्ष तिलक चन्द्र रोका, कालेबुङ जिल्ला प्राथमिक पाठशाला परिषदका अध्यक्ष सेन्डुप तामाङ आदिको उपस्थिति रहेको थियो। सो सभामा 15 बुँदे ज्ञापनपत्र सन्दर्भ एक एक गरेर समितिको पक्षबाट तर्क प्रस्तुत गरियो भने विभागीय अधिकारीहरूले संगठनको अधिकांश मागको समाधान चाँडै गरिदिने वचन पनि दिए।
एउटा जुन विभिन्न मागहरूसँग एउटा मागपत्र हामी कहाँ बुझाइएको थियो र त्यसैको आधारमा आज लालकोठीको यस प्रेक्षागृहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख सचिव, दुवै जिल्लाका जिल्ला पाठशाला परिषदका अध्यक्ष र प्राथमिक शिक्षा विभागका कार्यकारी निर्देशक लगायत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको वृत्त अधिकारी यहाँ आउनुहुँदैछ, उहाँ पनि सबलाई राखेर आज तपाईँहरूको सामु नै तपाईँहरूको जुन हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले जुन मागपत्रहरू बुझाइएको थियो त्यसैको आधारमा यो सभा राखिएको छ र यो सभामा सबैलाई स्वागत गर्दै विशेष हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको सेन्ट्रल कमिटीले जुन बुझाइएको मागपत्र थियो त्यसैको आधारमा यो सभा राखिएको छ र यसलाई तपाईँहरूको यो सविस्तार एक एकवटा गरेर यो जुन मागपत्र बुझाउनु भएको थियो र यो केन्द्रीय समितिलाई एक एकवटा राखेर हामी त्यो माथि नै त्यसको डिस्कसन गरेर त्यसको निचोड निकालेर फेरि अरूको फेसमा जानेछौँ। र
सम्पूर्ण कालिम्पोङ अनि दार्जिलिङ दुवै डिस्ट्रिक्टबाट हामी एसटिपिटिए हिल तराई प्राथमिक शिक्षक सङ्गठनको जुन चाहिँ पदाधिकारी वर्गको अनि केन्द्रीय समिति दुइटै लगाएर हामीले एउटा यहाँनिर विभागीय एउटा पहलमा एउटा मिटिङ आज सभा अर्गनाइज गरिएको थियो र जुन सभामा हामीले जुन हिल तराई प्राइमेरी टिचर एसोसिएसनले है हामीले 14वटा डिमान्ड दिएको थियौँ। यो 14वटा डिमान्डमा हामी आज यहाँ जुन चाहिँ प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो है, प्रिन्सिपल सेक्रेटरी अनि विशेष गरेर विभागीय प्राथमिक शिक्षा विभागको भारप्राप्त सभासद राजेश चौहानज्यू हुनुहुन्थ्यो अनि एडुकेसन के अरे एडुकेसन इडी हुनुहुन्थ्यो, सायद त्यहाँबाट उहाँ के अरे एफओहरू हुनुहुन्थ्यो है, financial officer, chief financial officer यहाँ जिटिए हुनुहुन्थ्यो र सबैसँग हामी एउटा बस्यौँ। अनि बसेपछि चाहिँ उहाँले जुन हाम्रो डिमान्ड 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै हामी जुन चाहिँ उहाँले वृत्तान्त रूपमा हामीले राखेपछि उहाँले हामीलाई एकदमै पूर्ण आश्वासन दिनुभएको छ र यो जतिवटा जिटिए क्षेत्रभित्र हुनसक्ने र अनि यहाँबाट बाहेक क्यालकटासम्म म तल जिटिए क्षेत्रमा हुनुपर्ने कार्यहरू उहाँले चाँडै निप्टाइदिने अनि 3 महिनाभित्रमा यसको रिजल्टहरू पनि दिने उहाँले हामीलाई आश्वासन दिनुभएको।